प्रधानमन्त्री बालेन्द्र शाहका पछिल्ला गतिविधिका कारण लोकतन्त्र धरापमा पर्ने आशंका व्यक्त हुन थालेको छ। सत्तारूढ र प्रतिपक्षी दुवै दलका नेताहरूका पछिल्ला अभिव्यक्तिले सरकारको कार्यशैलीप्रति बढ्दो चिन्ता र आशंकालाई उजागर गरेका छन्। देशमा सङ्कट आउन सक्ने, कतिपय अवस्थामा सङ्कट देखिसकेको दाबी समेत राजनीतिक नेतृत्वबाट हुन थालेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले लोकतान्त्रिक संस्थाहरूप्रति डर पैदा हुने गतिविधिप्रति सचेत गराउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नामै नलिई सभापति लामिछानेले पार्टीका नेताहरूलाई लोकतान्त्रिक संस्थाहरूलाई गिजोल्ने काम गर्न नहुने भन्दै सचेत रहन भन्नुभएको छ। सरकार गठन भएको 5 महिना नपुग्दै लोकतान्त्रिक संस्थाहरूलाई गिजोल्ने र जिस्क्याउने काम भइरहेको भन्दै बालेन सरकारको आलोचना बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका क्रियाकलापले विपक्षी दललाई समेत त्रसित बनाएको दावी गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीबाट अधिनायकवादको गन्ध आएको विपक्षी दलको आरोप छ। प्रतिपक्षी नेकपा एमालेका नेता प्रदीप गेवालीले सत्तारूढ दल रासोपाकै नीति र मान्यता विपरीत प्रधानमन्त्री बालेन्द्र शाह बेलगाम ढङ्गले अघि बढिरहेको आरोप लगाउँदै जुनसुकै बेला देशमा अधिनायकवाद लागू हुन सक्ने बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई भने कसैको कुरा सुन्नु छैन, आफूले पनि बोल्नु परेको छैन। देशमा दिनौँ जसो हुन थालेका हत्या र हिंसाका घटनाले नागरिक समेत त्रासमा बाँच्नुपर्ने अवस्था बनेको छ। तर प्रधानमन्त्री शाह विपक्षी दलका आरोपसँगै नागरिकको चिन्ताप्रति समेत बेखबर जस्तै देखिनु भएको छ। बाराको सिमरामा बलात्कारपछि हत्या भएकी 3 वर्षीय बालिकाको परिवारसँग सरकारले सहमति गरेको 24 घण्टा नबित्दै सप्तरीमा अर्की 2 वर्षीय बालिकाको हत्या भएको छ। लगातार भइरहेका यस्ता घटनाले नागरिकमा अशान्ति र असुरक्षाको अनुभूति बन्न थालेको छ। तर प्रधानमन्त्री शाह भने दुई दिने छुट्टी मनाउन मुस्ताङ पुग्नुभयो। आज बिहान मुक्तिनाथ मन्दिरको दर्शन गरेर बालेन्द्र शाह काठमाडौँ फर्कनु भएको मुस्ताङकी प्रमुख जिल्ला अधिकारी अजिता शर्माले जानकारी दिनुभयो। देशको नेतृत्व गर्नुभएका प्रधानमन्त्री शाह हत्या, हिंसा र नागरिकले भोग्दै आएको शास्तिप्रति बेखबर बन्नुभएको देखिएको छ। एकातिर प्रधानमन्त्रीको कार्यशैलीमा अधिनायकवादको शङ्का व्यक्त भइरहेको छ भने अर्कोतिर देश सङ्कटमा परेको दाबी समेत राजनीतिक नेतृत्वबाट भइरहेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री शाहका गतिविधिले विपक्षी दललाई थप सशङ्कित बनाएको छ। 10 वर्ष जनयुद्ध लडेको तत्कालीन माओवादी र हाल नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि देशमा सङ्कट देखिएको उल्लेख गर्नुभएको छ। सुगौली सन्धिपछि पहिलो पटक देशमा सङ्कट देखिएको प्रचण्डले बताउनु भएको छ। प्रतिपक्षी दलहरूले सत्तारूढ दललाई बलियो देखेका छन्, तर सत्तारूढ दल रासोपाले भने विपक्षी दलहरूलाई नै बलियो देखेको छ। यही राजनीतिक दाबी र प्रतिदाबी बीच सरकारले जनताको आशा पूरा गर्न नसके देश निराशातर्फ जाने चिन्ता स्वयं सत्तारूढ रासोपाका सभापति रवि लामिछानेले पनि व्यक्त गर्नुभएको छ। सभापति लामिछानेले निराशा आउन नदिन सरकारसँग निरन्तर छलफलमा रहेको बताउनु भएको छ। सरकारका काम कारबाहीबारे आम नागरिकले उठाएका प्रश्नको जवाफ लिएर जनतामा जान समेत उहाँले पार्टीका नेताहरूलाई भन्नुभएको छ। सरकारलाई पार्टीले जिम्मेवार बनाएको भन्दै उहाँले सरकारको बचाउ र जिम्मेवारी बोध दुवै देखाउने प्रयास गर्नुभएको छ। सरकारका काम कारबाहीले जनतामा आशा जगाउन नसकेको स्वयं सत्तारूढ दलले नै स्वीकार गरेको छ। सरकारको कार्यशैलीप्रति प्रतिपक्षी दलहरूले पनि प्रश्न उठाउँदै यसले देशमा सङ्कट निम्त्याउन सक्ने चेतावनी दिएका छन्। सत्तारूढ दलभित्रै सरकारका कामप्रति चिन्ता र निराशाको सङ्केत देखिनु तथा प्रतिपक्षी दलबाट अधिनायकवाददेखि सङ्कटसम्मका प्रश्न उठ्नुले सरकारमाथि आफ्ना काम कारबाही सच्याउनु पर्ने दबाब बढाएको छ। सरकारले नागरिकमा बढ्दै गएको असुरक्षा, निराशा र राजनीतिक आशंकालाई सम्बोधन गर्दै लोकतान्त्रिक संस्थाको भूमिका र मर्यादालाई थप स्पष्ट र प्रभावकारी ढङ्गले सुनिश्चित गर्नुपर्ने अवस्था देखिएको छ।